साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यसभन्दा अगाडि चाहिँ निष्कासन भएको जुन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको थियो, हाम्रो टेट टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ कति आवेदन परेको छ र सो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले सो कम्पनीको चाहिँ आइपिओ हात पार्न सफल हुनुहुन्छ होला, कतिजनालाई चाहिँ सो कम्पनीको आइपिओ पर्नेछ र त्यसको साथसाथमा चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ अब यो कम्पनीको आइपिओ चाहिँ कहिलेदेखि निष्कासन हुनेछ सोको बारेमा भिडियोमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको हाइड्रो पावरको पनि धेरै फरेन साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्नुभएको थियो र यसको चाहिँ बाँडफाँड चाहिँ कहिले हुन सक्नेछ र यसमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ पर्नेछ र यसको जेनरल पब्लिकको निम्ति कहिले आउनेछ सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो टेट टावर लिमिटेड कम्पनी भन्ने कम्पनीको नाम र यो कम्पनीको नामबाट तपाईँले थाहा पाउनु भइसक्यो होला, यो चाहिँ अदर सेक्टरको कम्पनी रहेको छ र यो टेट टावर भनेको चाहिँ विशेष गरी यो चाहिँ बिजनेस कम्प्लेक्स हो है। बिजनेस कम्प्लेक्स भनेर तपाईँलाई थाहा भएको कुरा होला है। बिजनेस कम्प्लेक्स छ र यहाँभित्र चाहिँ विभिन्न किसिमका चाहिँ बिजनेसहरू रहेका छन् र यसले चाहिँ आफ्नो बिजनेस कम्प्लेक्स चाहिँ भाडामा लगाएर यसले फाइदा कमाउँछ र त्यसको साथसाथमा चाहिँ यसको थापाथलीमा एउटा बिजनेस कम्प्लेक्स छ। त्यसको साथसाथमा चाहिँ तपाईँको हाम्रो यो उसमा पनि एउटा होटेल पनि रहेको छ यो कम्पनीको र यस कम्पनी गौशालामा चाहिँ एउटा होटेल पनि रहेको छ र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 81 करोड 56 लाखको चाहिँ यसले 48.69% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने र यस कम्पनीले करिब 39 करोड 71 लाख बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यो चाहिँ यसले 100 रुपियाँ अङ्कित दरमा बिक्री गरेको थियो र 39,71,693 किता चाहिँ यस कम्पनीले कुल निष्कासन गरेकोमा चाहिँ पहिलो चरणमा चाहिँ यस कम्पनीले वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म त्यसको 10%ले हुन आउने करिब 3,97,159 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ 15 दिनको टाइम दिएर चाहिँ यसले निष्कासन गरेको थियो। यो चाहिँ टेट टावर र अदर सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि यसको चाहिँ फरेन इम्प्लोइको निम्ति मात्र आइपिओ निष्कासन भयो, लोकल पिपुलको निम्ति चाहिँ आइपिओ निष्कासन भएन है। र सो 15 दिनको टाइम वैशाख 8 गतेसम्म अन्तिम मिति रहेकोमा फरेन इम्प्लोइहरूले कति आवेदन दिए त भन्ने कुरा गर्ने हो भने टेट टावर लिमिटेडमा फरेन इम्प्लोइको साथीहरू जम्मा 58,278 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिनुभएको छ। 58,278 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 12,92,380 किताको लागि चाहिँ आवेदन परेको छ। यो अलरेडी चाहिँ ओभर सब्सक्राइब भएको छ। 3.25 गुणाले चाहिँ ओभर सब्सक्राइब भएको छ। 3.25 गुणाले चाहिँ ओभर सब्सक्राइब भएको छ। यसको मतलब तपाईँले 3जना मध्ये एकजनालाई पर्छ भन्ने चाहिँ होइन, यसमा चान्स धेरै नै हाई छ, किनकि कतिजनाले धेरै किताको लागि आवेदन दिएर चाहिँ यो गुणा चाहिँ धेरै देखाएको हो। यसमा 58,278 जना मध्ये चाहिँ केही साथीहरूको चाहिँ रिजेक्ट हुन्छ है। प्रायः जस्तो फरेन इम्प्लोइमा चाहिँ 4-5 हजार जनाको चाहिँ प्रायः जस्तो रिजेक्ट भइरहेको हुन्छ है। विशेष गरी चाहिँ धेरै साथीहरूले चाहिँ जुन आफ्नो खातामा चाहिँ पैसा राख्नुपर्ने हुन्छ, जुन 50,000 रुपियाँ चाहिँ नराखिकन पनि कतिपय साथीहरूले चाहिँ एप्लाई गर्नुहुन्छ है। त्यस कारणले चाहिँ तपाईँले यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँले यदि फरेन इम्प्लोइबाट चाहिँ तपाईँले बनाउनु भएको छ, नयाँ सिआरएन नम्बर छ भने चाहिँ एटलिस्ट जाने बित्तिकै तपाईँ जुन देशमा काम गरेको त्यही देशबाट पैसा हाल्नुपर्छ है। नेपालबाट 50,000 हालेर हुँदैन। धेरै साथीहरूले चाहिँ नेपालबाट पैसा हालेर पनि चाहिँ आइपिओमा एप्लाई गर्नुहुन्छ, त्यो चाहिँ मान्य हुँदैन है। त्यस कारणले गर्दाखेरि तपाईँले जुन देशमा काम गर्नुहुन्छ तपाईँले स्यालेरी आउने बित्तिकै अब एटलिस्ट 50,000 रुपियाँ चाहिँ त्यो खातामा राख्नु होला। अनि त्यसपछि बल्ल त्यो खाता चाहिँ भ्यालिड मानिन्छ। तपाईँले जुन देशमा काम गर्न गएको श्रमिकको रूपमा त्यही देशको बाट चाहिँ खातामा पैसा हाल्नु पर्यो। तपाईँ कतार जानुभएको छ र मलेसियाबाट अमेरिकाबाट त्यो खातामा पैसा हाल्नु भएको छ, नेपालबाट पैसा जम्मा गर्नु भएको छ भने त्यो पैसा भ्यालिड मानिँदैन है। त्यो खाता त्यसपछि रेमिट्यान्स एकाउन्टमा चेन्ज पनि हुँदैन। यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। धेरै साथीहरूले चाहिँ यस्तो कुरा चाहिँ नगरेको कारणले गर्दाखेरि चाहिँ धेरै रिजेक्ट हुने गर्छ है प्रायः जस्तो फरेन इम्प्लोइमा। र यो कम्पनीमा चाहिँ एकदम धेरै नै पर्ने चान्स रहेको छ है।
यो कम्पनीमा 58,000 जनाले आवेदन दिनुभएको छ भने 39,716 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। भर्ने जति करिब 70% भन्दा बढीलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ पाउन सक्ने चान्स चाहिँ एकदम नै हाई छ है। योभन्दा अगाडि जुन कम्पनीहरू खोलेको थियो त्योभन्दा चाहिँ धेरै नै हाई छ यसमा। साथीहरू, यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ टेड टावर लिमिटेड कम्पनीको चाहिँ अब यही तपाईँको यो सोमबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्ने जनाएको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ र उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् है। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र यसको इपिएस पनि एकदम राम्रो रहेको छ, 5 रुपियाँ 63 पैसा रहेको छ भने यसको नेटवर्थ पनि एकदम ठिकठाकै कम्पनी रहेको छ। र यो कम्पनीले हामीलाई सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना चाहिँ रहेको छ। एटलिस्ट तपाईँलाई 10,000 रुपियाँसम्म चाहिँ प्रफिट कमाएर दिन सक्छ। त्योभन्दा माथि चाहिँ अब ब्याङ्कले यो कम्पनी र मार्केटले नै निर्धारण गर्नेछ। साथीहरू, अब हामी कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा जानकारी दिन बाँकी नै छ। यो टेड टावरको चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ तपाईँले यो फरेनको इम्प्लोइको बाँडफाँड भएपछि बल्ल खुल्नेछ है। अर्को हप्ता, यो हप्ता चाहिँ यसको बाँडफाँड हुनेछ र आउने हप्ता चाहिँ तपाईँको यो दोस्रो साउन महिनाको दोस्रो हप्तातिर चाहिँ बल्ल टेड टावरको चाहिँ जेनरल पब्लिकको निम्ति खुल्नेछ। साथीहरू, अब कुरा गरौँ हामी सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ यही वैशाख 5 गतेदेखि 19 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति र लोकल बासिन्दाको निम्ति पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। सानवी इनर्जी लिमिटेड कम्पनीको कुल चुक्ता पुँजी भनेको जम्मा 88 करोड रुपियाँ रहेको छ भने यसले 88 करोडको चाहिँ करिब 43% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर चाहिँ निष्कासन गरेको थियो। र सानवी कम्पनीले करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने जसमा यसले करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री राखेको थियो र यसले कुल किता भनेको 37,90,000 किता रहेको थियो भने जसमध्ये चाहिँ पहिलो चरणमा 8,80,000 किता लोकल बासिन्दाको निम्ति यसले छुट्याएको थियो र बाँकी रह्यो भनेको 29,10,000को 10%ले हुन आउने 2,91,000 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्यो। 2,91,000 फरेन इम्प्लोइको निम्ति र 8,80,000 किता चाहिँ लोकल बासिन्दाले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन पाउने समय रहेको थियो। लोकल बासिन्दाको चाहिँ खासै त्यस्तो धेरै आवेदन परेन है। जम्मा 3863 जना लगानीकर्ताले आवेदन दिनुभएको छ लोकल बासिन्दाको निम्ति भने करिब 23,61,170 किताको लागि आवेदन परेको छ। 8,80,000को करिब 2.68 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। तर 2 गुणाभन्दा बढी आवेदन परे पनि यो कम्पनीमा चाहिँ करिब 8,80,000 किता चाहिँ भएको कारणले गर्दाखेरि एभरेजमा पनि करिब 266 किता चाहिँ पाउनेछ एकजनाले। एकजना मान्छेले 266 कितासम्म पाउनेछ। तर सबैले 100 किता, 150 किता, 200 किता एप्लाई गर्दैन, सबैसँग त्यत्रो पैसा नै हुँदैन। एउटै फ्यामिलीमा 5जना हुन्छ, 5जनाले 100 100 200 किता त हाल्दैन। त्यस कारणले यसमा चाहिँ करिब 500देखि 600 700सम्म किताब पर्न सक्ने चान्स छ है लोकललाई चाहिँ। यो जुन सानवी इनर्जी जुन परेको छ त्यो लोकललाई चाहिँ पर्न चान्स छ। तर लोकलले फेरि 3 वर्षसम्म बेच्न मिल्दैन, त्यो नि घाटा छ। फेरि घाटा भन्दा पनि तपाईँको अब ठिक ठिकै छ भनौँ न होइन, 3 वर्षसम्म बेच्न नपाए पनि तर 3 वर्षसम्म पैसा चलाउन पाएन भन्ने मात्रै हो घाटा भन्दा पनि। अब फरेन इम्प्लोइको बारेमा कुरा गर्ने हो भने त फरेन इम्प्लोइलाई त यो कम्पनीले जम्मा 2,91,000 किता आइपिओ निष्कासन गरेको थियो र करिब 15 दिनको टाइममा चाहिँ यस कम्पनीमा करिब 58,025 जना लगानीकर्ताले आवेदन दिनुभएको छ। सानवी इनर्जीमा फरेन इम्प्लोइबाट 58,025 जना लगानीकर्ताले आवेदन दिनुभएको छ। करिब 12,65,240 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 4 गुणाभन्दा बढी आवेदन परेको छ। र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किताको सेयर हात पार्न सफल हुनुहुन्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ यस कम्पनीमा जम्मा 29,100 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ है। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ फरेन इम्प्लोइमा भएको साथीहरू करिब 58,000 आवेदन परेको छ, त्यहाँमध्ये 29,100ले चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ। त्यसको मतलब करिब 54%, 54देखि 55% चाहिँ जो जो लगानीकर्ताहरू हुनेछ उहाँहरूले चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ एकदम ठिकै रहेको छ, 50%भन्दा माथि रहेको छ है। र यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ Nepal SBI merchant banking limited रहेको छ र नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ यही हप्तासम्ममा चाहिँ सकिसकिने भनेर जनाइसकेको छ है। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो आउँदो तपाईँको सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुने चाहिँ तयारी भइरहेको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ धेरै धेरै नै शुभकामना रहेको छ। र सानवी इनर्जी लिमिटेड कम्पनीको जुन हाइड्रो पावर चाहिँ एकदम राम्रो छ है साथीहरू। यो कम्पनीको हाइड्रो पावर भनेको यसको इपिएस प्रति सेयर आम्दानी 17 रुपियाँ रहेको छ भने हाइड्रो पावर प्रायः जसो सबको नेगेटिभमा हुन्छ। यो कम्पनीको त प्रति सेयर आम्दानी नै 17 रुपियाँ भएको कम्पनी छ है। र यसको नेटवर्थ पनि करिब 120 रुपियाँ छ कि, 120 रुपियाँ छ, करिब 360 रुपियाँबाट त यो ओपनिङ नै हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यसको प्रति किता पनि तपाईँको 600देखि 800 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि हाइड्रो पावरको धेरै माथि जाँदैन, तपाईँलाई थाहा भएको कुरा हो है। त्योभन्दा माथि जान सक्ने सम्भावना पनि छ, तर एटलिस्ट 600देखि 800 रुपियाँ चाहिँ प्रति किता, जसो कारणले गर्दा तपाईँले 1000 रुपियाँ लगानी गर्नुभएको छ भने करिब 6000देखि 8000सम्म चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र टेट टावर लिमिटेड कम्पनी र सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ यदि तपाईँलाई आइपिओ पऱ्यो भनेको चाहिँ यो कम्पनीलाई चाहिँ एटलिस्ट तपाईँले केही समय चाहिँ होल्ड गर्नु होला है, राम्रो मात्रामा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना रहेको छ। टेट टावर लिमिटेड कम्पनीको त झनै धेरै माथि जान सक्ने सम्भावना रहेको छ है। त्यसमा चाहिँ अब किनकि यो अदर सेक्टर कम्पनी हो र लगानीकर्ताहरूले चाहिँ एकदम उत्साहपूर्वक चाहिँ यसमा आवेदन दिन सक्ने सम्भावना रहेको छ भने सानवी इनर्जी पनि ठिकठाकै फाइदा हुनेछ। सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ अब जेनरल पब्लिक निम्ति कहिले आउँदैछ त भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब यो सोमबारसम्ममा चाहिँ यदि फरेन इम्प्लोइको चाहिँ आइपिओ बाँडफाँड भएको खण्डमा चाहिँ अब सोमबारसम्ममा यदि रिजल्ट आएको खण्डमा चाहिँ त्यसको 3-4 दिनपछि यही हप्ताभित्रमा नै यो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ मिति घोषणा गर्नेछ है। त्यसको 3-4 दिनपछि त मिति घोषणा गरि नै हाल्नेछ र त्यसको पश्चात चाहिँ आउने हप्ता जुन जेठको 15 गतेदेखि पछि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। त्यस कारणले गर्दाखेरि सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जो जो साथीहरूले चाहिँ वेट गरिरहनु भएको छ उहाँहरूले चाहिँ अर्को हप्तादेखि चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ जेनरल पब्लिकको निम्ति। साथीहरू, यिनै जानकारीहरू रहेको थियो टेट टावर लिमिटेड कम्पनी र सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। तपाईँले कति किता आवेदन दिनुभएको छ र यो कम्पनीमा तपाईँले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।